राष्ट्रिय राजमार्गहरूमा विभिन्न बहानामा गैरकानुनी रूपमा कर असुली भइरहेको भन्दै कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले प्रदेशका विभिन्न स्थानमा खुलेआम अवैध कर असुली भइरहेको उल्लेख गर्दै संघीय सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। गृहमन्त्री ओम प्रकाश अर्यालको प्रमुख अतिथेयतामा सम्पन्न सुरक्षा गोष्ठीमा मन्त्री भण्डारीले गृहमन्त्रीकै अगाडि सुशासनको सवाल उठाउँदै सरकार नागरिकले चाहे अनुसार काम गर्न असफल भइरहेको कडा टिप्पणी गर्नुभएको छ। उहाँले विभिन्न निकायले अनेक बहाना बनाएर गैरकानुनी रूपमा कर असुली गरेको भन्दै आपत्ति जनाउनु भएको हो। यस प्रकारको गतिविधिले नागरिक मात्र होइन, समग्र सुरक्षाका हिसाबले पनि गम्भीर चुनौती सिर्जना गरेको उहाँको भनाइ छ। मन्त्री भण्डारीका अनुसार गृह मन्त्रालयबाट 2076 सालमै तथा त्यसपछिका आर्थिक वर्षहरूमा पनि यस प्रकारको गैरकानुनी कर असुली रोक्न स्पष्ट परिपत्र जारी गरिएको थियो। तर ती परिपत्रहरूको प्रभावकारी कार्यान्वयन नहुँदा विशेष गरी छिमेकी मित्र राष्ट्र भारतबाट आउने पर्यटकहरूले समेत ठूलो समस्या भोग्नु परेको उहाँले बताउनु भएको छ। ठाउँ ठाउँमा विभिन्न निकायले गैरकानुनी तरिकाले कर उठाउँदै सवारी साधनलाई दुःख दिने काम भएको उल्लेख गर्दै मन्त्री भण्डारीले यस विषयमा तत्काल गृह प्रशासनले समन्वय गर्नुपर्ने र प्रमुख जिल्ला अधिकारीहरूले कडाइका साथ परिपत्रको कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ।
राष्ट्रिय राजमार्गहरूमा विभिन्न खालका बहानामा गैर कानुनी कर असुली सवारी साधनहरूमा आज पनि सुरक्षाका निम्ति पनि एउटा चुनौतीको विषय छ। गृह मन्त्रालयबाट 2076 सालमा एउटा परिपत्र भएको छ र गएको आर्थिक वर्षमा एउटा परिपत्र भएको छ। त्यसको कारण नहुँदा खास गरी छिमेकी मित्र राष्ट्र भारतका नेपाल आउने पर्यटकहरूले ठुलो चुनौती भोगिरहेका छन्। यद्यपि हामीलाई पनि तपाईँहरूले पनि त के अरे पर्यटकीय कर असुल्नु भएको छ भन्सारमा भन्ने प्रश्न पनि कहिलेकाहीँ आउने गर्छ। तर हामीले गैर कानुनी कर असुलेको छैनौँ। प्रदेश सरकारले सङ्घीय यातायात व्यवस्था सम्बन्धी ऐन 2048 को दफा 30 मा, हाम्रो ऐनको कुरा गरे होइन, दफा 30 मा नै विदेशी सवारी साधनहरू नेपाल पस्दाखेरि उनले पर्यटकीय कर तिर्नुपर्छ र मात्रै उसको वैध आवागमन हुन्छ, वैध आवागमन हुन्छ। त्यसलाई हामीले भन्सारकै छेउछाउमा राखेर उहाँहरूलाई सजिलो बनाइदियौँ। उहाँहरूलाई हामीले एउटा विशेष खालको स्टिकर टाँसेर ठाउँ ठाउँमा ट्राफिक प्रहरीले चेक गर्ने झन्झटबाट मुक्त गरिदिन खोजेको हौँ र त्यसबाट उहाँहरू खुसी नै हुनुहुन्छ। यसले हामीलाई धेरै झन्झट मुक्त बनाएको छ। तर ठाउँ ठाउँमा विभिन्न अनेकौँ बहानामा अनेकौँ निकायहरूले लिने कर जो गैर कानुनी कर भन्ने बुझेका छौँ, त्यसले गर्दा हामी अत्यन्तै चाहिँ के भनेदेखि निरुत्साहित भएका छौँ भन्ने विदेशी पर्यटकहरूको यो भनाइमा प्रमुख जिल्ला अधिकारीज्यूहरूले यसमा तत्कालै समन्वय सहजीकरण र आवश्यक निष्कर्ष निकाल्न जरुरी छ। म सुरक्षा गोष्ठीको सन्दर्भमा प्रदेश सरकारको तर्फबाट यो निवेदन गर्न चाहन्छु।
गैरकानुनी कर असुली तत्काल रोक्न नसके यसले राज्यको विश्वसनीयता, सुशासन र सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठ्ने मन्त्री भण्डारीको चेतावनी रहेको छ।
देशभरि एउटै मनोविज्ञान, एउटै लय, एउटै भावना, एउटै मनोविज्ञानका साथ सुशासन मेरो प्रमुख लक्ष्य हो भन्ने कुरा जिल्लामा नेतृत्व गर्नुपर्ने आवश्यकता अहिले पनि छ।